ख़ोमबहादुर थापा। म पृथ्वी राजमार्ग बस सञ्चालक समितिमा आवद्ध भएर काम गरेको आज 30 वर्ष भयो र म अहिले पृथ्वी राजमार्ग बागमती अञ्चल क्षेत्रीय संयोजक भएर पदमा रहेर काम गरेको 13 वर्ष भयो र यही क्रममा विभिन्न हस्पिटलहरूसँग चिनजान परिचयहरू त हाम्रो यातायात क्षेत्र भएपछि हुनु स्वाभाविक कुरा नै भयो। एकैचोटि अचानक एउटा हुन्डरी आयो। त्यो हुन्डरीले मेरो बच्चाको पनि नुवाकोटको विदुर नगरपालिका 8मा अर्किड बोर्डिङको गाडी र हाम्रो मोटरसाइकल जुझ्न गई छोरो अचेत अवस्थामा ग्रान्डीमा आइपुगेको थियो र डाक्टरहरूको अथाह सहयोग र सद्भाव, माया, प्रेमले आज ग्रान्डी हस्पिटलदेखि धेरै नै आभारी र डाक्टरहरूभन्दा पनि डाक्टर साहबहरू त सबै डाक्टर साहबहरू हुनुहुन्छ। एउटा विनोद बिजुक्छे डाक्टर साहबको जुन ट्रिटमेन्ट, जुन उहाँको बोली भाषा, उहाँको हँसिलोपनले मेरो मुहारमा मुस्कान ल्यायो। फर्दर म चाहिँ किन भन्दा त्यो अवस्थामा एम्बुलेन्समा ल्याउँदाखेरि र 14 दिन न आठौँ दिनसम्म आइसियुमा राख्दाखेरि म नि आत्तिएको थिएँ। आइसियुमा थोरै बिल पनि उठिराख्ने, छोराको ट्रिटमेन्ट के भने चाहिँ डाक्टर विनोद बिजुक्छेले नआत्तिनुहोस्, धैर्य लिनुहोस्, हामी यसो गर्छौँ, हामी यो गर्छौँ भनेर उहाँहरूको काउन्सिलिङ र आइसियुका डाक्टर साहबहरूको काउन्सिलिङ र त्योभन्दा पनि अब अप्रत्यक्ष वा प्रत्यक्ष रूपमा विनोद बिजुक्छे र ग्रान्डीका जुन म्यानेजमेन्ट टिमहरू, माधवजीहरूको सहयोगले गर्दा आज मेरो छोरो ठिक भएको छ। त्यो कारणले गर्दा पनि म ग्रान्डीदेखि धेरै आभारी छु। हस्पिटलहरू भनेका 2 रुपियाँ कमाउने मात्रै हुन्, लुट्ने मात्रै हुन् भन्ने किसिमका बाहिरको जुन किसिमको नजर थियो, जुन किसिमका चाहिँ मान्छेको आरोप प्रत्यारोप थियो, त्यो चाहिँ क्षणिक आउँदो रहेछ। मलाई पनि त्यो भावनाहरू आएको थियो। किन भन्दा आइसियु भनेको हामी सामान्य परिवारका मान्छेले अहिले गाडी ठोक्कियो, अर्काले गर्देला वा के गर्ला, त्योभन्दा पनि हामीले साधारण मान्छेहरूले उपचार गर्न सक्ने किसिमको चाहिँ हस्पिटलहरूमा पनि मध्यम खालकै मैले चाहिँ जुन दिन मेरो बाबुलाई 23 दिनको दिनमा डिस्चार्ज गर्दाखेरि त्यत्रो मर्छ या बाँच्छ भनेर चाहिँ आएको बिरामीको समथिङ 15 लाख रुपियाँ भनेको अन्य सामान्य नै हो रकमको हिसाबले। किन भन्दा कन्डिसनलाई हेरेर र कुनै पनि बच्चाको कुनै पनि ठाउँ थिएन कि अपरेसन गर्न नपर्ने ठाउँहरू, डाक्टर साहबहरूको सल्लाह र सुझावले धेरै किसिमको चाहिँ र यहाँको ग्रान्डीको म्यानेजमेन्ट जुन चाहिँ स्टाफहरूको मलाई त अझै सबभन्दा यहाँ काम गर्ने जो उनीहरूले जुन किसिमको भूमिका देखाए, छिछि र दुदु नगरिकन एउटा आफ्नै छोरा भाइ भतिज भनेर जुन किसिमको माया ममता देखाउनु भयो, म ग्रान्डी हस्पिटलदेखि धेरै आभारी छु। र मैले बाँचुन्जेल र म एउटा संस्थाको जिम्मेवार भएको र पृथ्वी राजमार्गको संस्थामा 1400 गाडी भएको, त्यो संस्थामा दैनिक मुङ्गलिनबाट काठमाडौँ पोइन्टलाई मात्रै पृथ्वी राजमार्गको 500 गाडी अप एन्ड डाउन सदा सर्वदा भइरहने। अहिले पनि अब मैले पनि नयाँ एसी गाडी पोखरा काठमाडौँको लागि अहिले च्यासिस ल्याएर बुक गरेका छु। यहाँ गाडीहरू धेरै सञ्चालन हुने, दुर्घटनाको क्रममा हात खुट्टा चाहिँ केही फ्र्याक्चर भयो भने सबभन्दा पहिला ग्रान्डी पुर्याउनु पर्छ भन्ने मान्यतामा चाहिँ म मेरो छोराको उपचारबाट चाहिँ अलिकति बढी नै प्रभावित, मैले ग्रान्डीलाई सहयोग गर्नुपर्छ भनेर त त्यो मेरो सकारात्मक सोचै थियो, तर पनि त्योभन्दा पनि भावनात्मक सम्बन्ध चाहिँ ग्रान्डीसँग बढेको छ। मैले कुनै कालखण्डमा मेरो बच्चाको गुण चाहिँ मैले ग्रान्डीलाई तिर्नु छ।